यसलाई बेलबारीमा कम्तीमा सिङ्गो बेलबारी पूर्वको मात्रै नभएर प्रदेश नम्बर 1 कै बोयरमय चाहिँ अभियानमा हामीले चाहिँ एउटा बाख्रा पालनको नमुना चाहिँ केन्द्रको रूपमा यहाँ विकास गर्न सक्यौँ भने त्यसले पनि मलाई लाग्छ यसले एउटा चाहिँ बेलबारीको सिङ्गो पहिचानका कुरालाई स्फूर्त त्यो जनसमुदायले भित्रैबाट उनले चाहिँ भावनात्मक रूपमा माग्ने खालको कार्यक्रम र उनीहरूको चाहनालाई हामीले पुरा गर्ने खालको मोडलमा जानु खोजे आउँदाखेरि अलिकति हामीलाई समय लागेको छ। र बजेटकै कुरो गर्दाखेरि यसमा हाम्रो करिब 80 लाख रुपियाँ यो यसपालिको आर्थिक वर्षमा विनियोजन गरेका छौँ। अब खास गरी हामीले दोस्रो नगरसभाले पारित गरेको हाम्रो चाहिँ बजेट नीति कार्यक्रम तुलनात्मक रूपमा हामीले हिजोको धेरै छोटो समय थियो। हामी विविध कारणबाट पोहोर साल जम्मा 2.5 देखि 3 महिनाको टाइमभित्र मात्रै हामीले काम गर्न पायौँ र यसपटकको टाइम हामीलाई अब अलिकति पर्याप्त भन्दा पनि हामीलाई यथोचित समय चाहिँ हामीसँग रहेको पनि अवस्था हो। र यो कामलाई हामीले यसलाई हाम्रो लक्ष्य अर्थात् चाहिँ हाम्रो नगरसभाको ले सङ्केत गरेर हामीले लक्ष्य गरेको चाहिँ विषयवस्तु भनेको कहाँनिर छ त भन्दाखेरि हामी चैत्रको मसान्तसम्ममा चाहिँ हामीले लगभग सबै काम सक्नुपर्छ भन्ने हाम्रो लक्ष्य हो। र अहिलेसम्मको हाम्रो चाहिँ यो दुवैतर्फको काम, हाम्रो सामाजिक क्षेत्रको काम कार्यक्रम र यो पुँजीगत निर्माण सुधारतर्फको कार्यक्रम को अहिलेसम्मको प्रगतिलाई हामी अब त्यसको तथ्याङ्ककै हिसाबबाट पनि हामी अनुगमनको क्रममा नै पनि छौँ। र हामीले भर्खरै गएको चाहिँ 1 गतेको बैठकमा हामीले चाहिँ थप योजनाको बारेमा समीक्षा पनि गऱ्यौँ। अब यो कार्यान्वयन अर्थात् चाहिँ यसको चाहिँ रिपोर्टको कुरो कस्तो हुन्छ भने हामीले कार्यालयको तर्फबाट अभिलेख हेर्दाखेरि यो योजनाहरू कम्प्लिट फर्सेट नभइकन त्यसको प्रगति देखिँदैन, तर धेरै योजनाहरू सम्पन्न हुने चरणमा छन्।
प्रतिशतको हिसाबले कसरी व्याख्या गर्नुहुन्छ?
प्रतिशतको हिसाब किताबबाट यसलाई हामीले अहिले भन्नुपर्दा त हाम्रो गएको अघिल्लो बैठक, यो खास गरिकन हाम्रो 1 गतेको बैठकको चाहिँ रिपोर्टिङमा अहिलेसम्म त्यही त मैले भने नि, प्रतिशत भन्नुपर्दा योजना सम्पन्न भएकालाई मात्रै हामीले प्रतिशतमा गाल्छौँ र जसमा योजना सम्पन्न भएका त धेरै छैनन्। अब त्यो सम्पन्न भएकैलाई हेर्दाखेरि र अहिलेको यहाँको तथ्याङ्कले बोल्दा करिब 25% हाराहारीमा मात्रै अहिले देखिन्छ। तर फिल्डको पोजिसनलाई हामीले हेर्दाखेरि चाहिँ निर्माणाधीन अन्तिम चरणमा पुगिसकेका योजनाहरू पनि र केही चाहिँ फर्सोट भएका के अरे सम्पन्न भएर अनुगमनका कारणले फर्सोट हुन बाँकी रहेका कारणले पनि अब त्यो प्रतिशत यो अलिकति योजना फर्सोटको क्रम नहुन्जेल थोरै त्यो दुरुस्त भन्ने यथार्थ फिल्डको पोजिसनभन्दा फरक देखिन्छ। त्यसो आजै मात्रै पनि हाम्रो करिब करिब ठुल्ठुला योजना 12-14वटा योजनाको हामीले निरीक्षण गरेर आयौँ।
भनेपछि 25% पूर्ण रूपमा सम्पन्न भइसकेको छ यो अनुमानित प्रतिशतलाई हेर्नु पर्दाखेरि। अन्य निर्माणाधीन अवस्थामा रहेको भौतिक संरचनालाई हेर्दाखेरि 75% पुग्यो भन्दा फरक नपर्ला?
अहिले 60देखि 75को हाराहारीमा पुगेको छ।
यो सँगसँगै अब तेस्रो नगरसभासम्म आइपुग्दाखेरि नगरपालिकाभित्र मेयर साहबले अहिले नेतृत्व गरिरहनु हुँदाखेरि के के उपलब्धिहरू पाइयो जस्तो अनुभूति भएको छ भने के के चाहिँ समस्या अझै पनि रहिरहेको छ भनेर चाहिँ तपाईँले देख्नुभएको छ?
अब मलाई लाग्छ हामीले अहिलेसम्म आइपुग्दाखेरि हामी खास गरी अझै पनि आधारभूत तहवर्गमा पुग्न सकेका छैनौँ। यो हाम्रो नगरपालिकाको पहिलो, दोस्रो, तेस्रो चाहिँ नगरसभा सम्पन्न हुँदाखेरिको हामीले आँकडा हेर्दाखेरि हामीले त्यहाँसम्म पुग्नका लागि नै भनेर हामीले चाहिँ यो खास गरी यसपालि नयाँ कार्यक्रमको रूपमा गरिब सँग नगरपालिका भन्ने कार्यक्रम यसपटकको आर्थिक वर्षमा प्रस्ताव गरेका छौँ र यो अन्तिम चरणमा छ हाम्रो कार्यविधिको। मलाई लाग्छ अब बढीमा 7 दिनभित्रमा हामी यो कार्यविधि यसलाई फाइनल गर्छौँ र यो कार्यविधिभित्र हामीले त्यो तहलाई, त्यो वर्गलाई सम्बोधन गर्न पर्ने खालका विषय समेट्न प्रयास गरेका छौँ। र समस्याको रूपमा भने पनि हामीले गर्नुपर्ने जिम्मेवारी भूमिका र हामीले जनप्रतिनिधिले अथवा सिङ्गो नगरपालिकाले केन्द्रित हुनुपर्ने ठाउँ चाहिँ त्यहाँनिर हो। र त्यो प्रतिशतको हिसाबबाट पनि अब त्यो वर्ग तह चाहिँ प्रतिशतमा बढी छ। अब खास गरिकन मैले अघि नै पनि भने हामी सिङ्गो बेलबारीको भूभागमा 20-22 जातिको बसोबास छ। त्यो जातिहरूको आफ्नो आफ्नो रीतिरिवाज छ, आफ्नो आफ्नो धर्म, संस्कृति, परम्परा, कला, वेशभूषा, अब भाषा लिपिदेखि लिएर अब यो एक खालको चाहिँ 20-22 जात थरको र 20-22 प्रकारका हामीले चाहिँ विभिन्न हाम्रा परम्परालाई अनुसरण गर्दै आए पनि त्यो सद्भाव चाहिँ हामीसँग कायम छ। र त्यसभित्रको अब हामीले सबै एउटै खालको नभएर त्यहाँ फरक फरक खालको, जस्तो त्यहाँभित्र बसोबास गर्ने अब कोही धेरै न्यून सङ्ख्यामा हुनुहुन्छ, जस्तो मुसहर समुदाय भन्छौँ हामी, अब जस्तै राजवंशी, धिमाल, अब सतार, अब दलित, अब यो एक खालको तपाईँको सङ्ख्याको हिसाबबाट न्यून दरमा प्रतिशतमा हुनुहुन्छ। अब त्यो चाहिँ हामीले ती सबैलाई समेट्ने गरेको भन्दाखेरि पनि हामीले आधारभूत तहमा जो अहिले बेलबारीमा बसोबास गर्ने सबैभन्दा तल्लो तहको गरिब वर्ग नै भन्नुपर्छ, त त्यो वर्गलाई उत्थान गर्ने कार्यक्रममा पुग्नुपर्ने कुरो चाहिँ हामीलाई समस्या भएको हो। त्यो समस्या पनि हामीले यो विगतको आर्थिक वर्षमा त्यसलाई पर्गेल्नलाई, त्यसलाई चाहिँ हामीले विधिवत हिसाबबाट जानको लागि एउटा सिस्टम विधिमा छिर्नुपर्छ भनेर हामीले यो गरिब सँग नगरपालिकाको अवधारणा हामीले ल्याएको छौँ। र यसमा विशेष गरी यो हामी त्यो तल्लो वर्गको तहका आदरणीय जनसमुदाय बिचमा हामीले प्रस्तुत गरेर पुग्नुपर्ने त्यो क्षेत्रलाई टच प्रत्यक्ष छुने खालको चाहिँ कार्यक्रमहरू हामी त्यहाँनिरबाट परिचालन गर्छौँ भन्ने आशयका साथ यो हामीले सुरु गर्न खोजेका छौँ। र त्यहाँ पुग्ने कुरो र त्यसको खास गरिकन तिनीहरूको त्यो पाटोको त्यो बसोबास गर्ने जाति जनजाति अर्थात् त्यो समुदायको चाहिँ सामाजिक क्षेत्रको प्रगति अनि उसको आर्थिक क्षेत्रको पनि प्रगति अनि बाँकी अरू विकास निर्माणले पनि उसलाई छुने खालको गरेको चाहिँ एउटा यो तिनटै विषयको सम्मिश्रण त्यहाँ गराउन सक्ने गरेको हामी त्यहाँनिर खोजी गरेर त्यसलाई प्रयोगमा ल्याउन खोजेका छौँ। र त्यहाँ पुग्दाखेरि हाम्रा धेरै कुरा एउटा चाहिँ यो ठुलो सङ्ख्या ठुलो पङ्क्तिमा जुन खालको हाम्रो त्यो आधारभूत तह वर्ग जुन धेरैभन्दा धेरै गरिब मान्छेहरूको चाहिँ प्रतिनिधित्व त्यहाँ भएको छ त्यो तहमा, त्यो तहलाई नै हामीले उचाल्न सक्यौँ भने हाम्रो ठुलो प्रगति हो। र उनीहरूलाई कम्तीमा हामीले यो हाम्रो कार्यक्रम मार्फत उनीहरूलाई उद्यमी बनाउन सक्यौँ, उद्यमशीलताका पाटामा उनीहरूलाई हामीले त्यहाँ प्रवेश गराउन सक्यौँ, हामीले उनीहरूलाई रोजगार बनाउन सक्यौँ, उनीहरूलाई हामीले सिप दिन सक्यौँ, अनि उनीहरूलाई हामीले कृषि क्षेत्र लगायतका चाहिँ अन्य त्यहाँका मिल्दाजुल्दा र उनीहरूले चाहेर आफ्नो त्यो समुदायले चाहिँ प्रत्यक्ष चाहेका विषयमा हामीले उनीहरूलाई यो उद्यमशीलताको पाटोमा हामीले दुरुस्त गर्न सक्यौँ भने हामीले मलाई लाग्छ यो समस्या भनेको कुरोको निकै ठुलो समाधान त्यहाँ हुन्छ। हामीले अहिले समस्या अर्थात् चुनौतीको रूपमा हामीलाई ठुलो देखिएको बेलबारीका दुईटा नदी छन्। अब यो नदी यसैमा पनि यो एउटा हुन त हामीले यसलाई उपयोग गर्न सक्ने, यसलाई नियन्त्रण गर्न सक्ने अनि यसलाई कम्प्लिट पुरा नियन्त्रण गरेर परिचालन गर्न सक्ने हो भने यो हाम्रो लागि वरदान पनि हो, ठुलो अवसर पनि हो। त्यसबाट हामीले धेरै कुराहरू लिन सक्छौँ, वातावरणका कुरा, बसोबासका कुरा। अब हामीले चाहिँ ठुलो क्षेत्र चाहिँ भूभागहरू हामीबाट निकाल्न सक्छौँ, त्यसलाई विभिन्न क्षेत्रमा परिचालन गर्न सक्छौँ, कृषिका क्षेत्रमा, वृक्षारोपणका क्षेत्रमा अनि सुकुम्बासीलाई बसोबासै गराउने क्षेत्रमा, त्यो विभिन्न हिसाबबाट। अनि हामीले हाम्रा अन्यहरू त्यस खालका पर्यापर्यटनका कुराहरूलाई पनि त्यहाँनिर जोड्न सक्छौँ। त्यो अब दुइटै कुरो छ, त्यहाँ चुनौती पनि छ, त्यहाँ अवसर पनि छ।
तर अवसरभन्दा पहिला हामीलाई चुनौतीले नै चाहिँ हामीलाई अलिक समस्या पारेको छ र त्यो बारेमा चाहिँ हामीले अलिकति हामीभन्दा माथिल्ला दुई तहका सरकारलाई हामीले घचघच्याइराखेका छौँ र अलिअलि हाम्रा आफ्ना बुताबाट गर्न सकिने कुरालाई हामीले पनि प्रयत्न गरेका छौँ। र मलाई लाग्छ ती दुईवटा विषयको सम्बोधन हामीले चाहिँ व्यवस्थापन गर्न सक्यौँ भने अब अर्को महत्त्वपूर्ण समस्याको चाहिँ एउटा हामीलाई त्यहाँबाट अवसर सुरु हुन्छ। समय अलिकति लाग्ला, तर पनि त्यसको पनि सङ्केत चाहिँ राम्रै देखा परेका छन्। अब त्यो विषय बेलबारी सिङ्गो हाम्रो बेलबारीको लागि हाम्रा 7वटा वार्ड ती दुईवटा नदीले टच गर्छन्। ती 7वटा वार्ड लगायत सम्पूर्ण 11वटा वार्डमा त्यसबाट प्राप्त हुने हामीलाई उपलब्धिहरू हामीले प्राप्त गर्न सक्छौँ। यो अर्को विषय छ। अब यसबाहेक तपाईँको हामीले कृषि क्षेत्रका कुरामा अनि यो हाम्रो भूगोलको हिसाबले, हाम्रो चाहिँ बसोबासको हिसाबले अनि यहाँका अरू अन्य भौगोलिक चाहिँ अवस्था आधारका हिसाबले हामी यहाँ हाम्रो नगरपालिका भने पनि हाम्रो अधिकांश भूभाग चाहिँ हाम्रो ग्रामीण क्षेत्रमै पर्छ, जहाँ चाहिँ कृषि, पशुपालन, माछा पालन लगायत अब हामीले कृषिमा आधारित किसानहरू र क्षेत्रहरू नै बढी भएको हुनाले अब त्यो क्षेत्रलाई हामीले दुरुस्त गर्नुपर्छ भनेर हामीले खास गरिकन अब यो हामीभन्दा माथिल्लो सरकार अनि हामी आफैले सकेसम्म हामीले एक्लै अब कृषिलाई अलिकति आधुनिकीकरण, औजारीकरण अनि यहाँका सहकारीहरूलाई व्यवस्थित गरेर त्यहाँभित्र पनि हामीले त्यो पाटोमा प्रवेश गराउने खालका कार्यक्रम, अनि यता पशुपट्टिको हिसाबमा हामीले गाई पालन अनि हामीले बाख्रा पालन, माछा पालन जस्ता चाहिँ यी विषयहरूमा हामीले चाहिँ किसानलाई उत्प्रेरित गरेर खास गरी अहिले हामी अलिकति थोरै बुझी पनि राखेका छौँ, हामीले त्यो बुझ्ने प्रयत्न पनि गर्दैछौँ। हामीले बेलबारीलाई चाहिँ अब यो बाख्रा पालनको सम्बन्धमा बोयर जातिको बाख्राको चाहिँ एउटा हबको रूपमा डेभलप विकास किन नगर्ने, अब यो थोरै मैले अलिअलि बुझ्ने अवसर र अब त्यो खालको बुझ्ने प्रयास पनि गरिरहेको छु। अब यसको बोयर जाति अस्ट्रेलियाबाट, खास गरी यसको उद्गम स्थल अफ्रिका रहेछ। त्यो अफ्रिकाबाट न्युजिल्यान्डमा एकजना किसानले लिएर गएर न्युजिल्यान्डबाट चाहिँ अस्ट्रेलिया आएर त्यहाँबाट त्यसको चाहिँ विकास हुँदै अहिले त्यहाँबाट नेपाल आउने गरेको छ। र केही नेपालको हाम्रो भूभागमा त्यो विषय प्रवेश भएको पनि 10-12 वर्ष भएको मैले बुझ्न पाएँ। अब त्यो हरेक हिसाबले अब मेरो विचारमा मलाई लाग्छ अस्ट्रेलियाको र हाम्रो यहाँको हावापानी तुलनात्मक रूपमा उस्तै छ। त्यो अरै भन्दा पनि मैले आफै पुगे आउँदाखेरि त्यो विषयमा म आफू पनि अनभिज्ञ छुइनँ। त्यहाँको तापक्रम र यहाँको तापक्रम अर्थात् त्यहाँको हावापानी, त्यहाँको चाहिँ यहाँको हावापानी अब यो मिल्दोजुल्दै छ। त्यस मानेमा त्यो विषय हामीलाई सुट गर्छ, यहाँ हामीलाई म्याच गर्छ भन्ने लागेको छ। र मैले केही बुझ्ने क्रममा हाम्रा यहाँका प्रदेश केन्द्रका मन्त्रालय अनि अस्ट्रेलियाकै पनि मैले केही ठाउँमा ती कुराहरूको जानकारी लिने प्रयास गरेँ र त्यो विषय केही अब त्यसका पनि केही कानुनी कुराहरू अनि केही हाम्रा अहिलेको सरकारका चाहिँ माध्यमबाट गर्नुपर्ने गरिनुपर्ने कुराहरूमा केही कुरा मिलाउनु पर्ने अलिअलि समय त लाग्ला, तर त्यो विषयमा हामीले प्रवेश गर्नुपर्छ र त्यसले ठुलो हिस्सामा हामीले त्यसलाई बेलबारीको चाहिँ 11 वार्डमा यो विषय चाहिँ फिजिबल छ मेरो विचारमा। बजार क्षेत्रका केही ठाउँमा अलिकति त्यो पालनको विषय नहोला, तर बजारै मात्रै नभएर खास गरी यहाँको चाहिँ 1 नम्बर, 3 नम्बर, 2 नम्बर वार्ड अलिक बजार जस्तो देखिन्छ, 11 नम्बर वार्ड अलिकति बजार जस्तो देखिन्छ केही भाग, तर त्यो भागभन्दा दायाँ बायाँका भागमा त्यहाँ पनि त्यो विषय प्रभावकारी नै हुन्छ। र यसरी हामीले यसलाई बेलबारीमा कम्तीमा सिङ्गो बेलबारी पूर्वको मात्रै नभएर प्रदेश नम्बर 1 कै बोयरमय चाहिँ अभियानमा हामीले चाहिँ एउटा बाख्रा पालनको नमुना चाहिँ केन्द्रको रूपमा यहाँ विकास गर्न सक्यौँ भने त्यसले पनि मलाई लाग्छ यसले एउटा चाहिँ बेलबारीको सिङ्गो पहिचानका कुरालाई एउटा झलक दिन्छ भने यहाँका ती त्यसरी त्यसमा त्यो व्यवसाय अर्थात् त्यो पालना बाख्रा पालनमा लाग्ने चाहिँ हाम्रा आम किसान दाजुभाइ दिदीबहिनीहरूको त्यसमा जीवन स्तर, आर्थिक स्तर अनि उहाँहरूको चाहिँ व्यावसायिक हुने चाहिँ एउटा चाहिँ अवसर पनि त्यहाँनिर त्यसले प्राप्त गर्छ। र अलिकति अब यो राज्यमा अब राज्यको हाम्रो अर्थात् यो भेगको क्षेत्रको बजारलाई यो मासुको प्रयोजनमा अनि यो पालनको प्रयोगमा चाहिँ प्रयोजनमा जुन किसिमको यो चाहिँ विषयले चाहिँ एउटा भूमिका दिन्छ त्यो पनि एउटा राम्रै उपलब्धिमूलकै हुन्छ भन्ने लाग्छ। र यस्ता यस्ता खालका अब यहाँ गाई पालनकै कुराका सम्भावना पनि छन् अनि त्योसँग जोडिएर आधुनिक कृषि प्रणालीका कुराहरूलाई हामीले लिएर जान सक्छौँ, मत्स्य पालनका कुरालाई लिएर जान सक्छौँ। अब यो विषय चाहिँ अब अलिकति हामीले यो कृषि र पशु, कृषि पशुसँग जोडिँदै अनि त्यसको अलावा पर्यटनका कुरालाई पनि जोडेर जान सक्दा त्यहाँबाट पनि रोजगारका कुरा र व्यापार व्यवसायका कुराहरू फस्टाउने हुँदा अब यिनै विषयहरूलाई हामीले लिएर जाने क्रममा अब अलिकति यसलाई सैद्धान्तिकृत गर्दै हामी यो विषय यसपालि प्रवेश यी विषयहरूमा गर्नेछौँ। जस्तो पर्यटनका कुरामा हामीले हामी कहाँ भएका बेतना, रमिते, धनपाल अनि अहिले भर्खरै हाम्रो चाहिँ उजागर भएर निक्लेको भर्खरको सिर्जना पार्क लगायतका हाम्रा चाहिँ करिब 20-21वटा चाहिँ यो सिमसार क्षेत्रहरू हामीले लगभग यिनीहरूको सबैको डिपिआर अब डिटेल प्रोजेक्ट रिपोर्ट अब यसको चाहिँ तयार हुने क्रममा हामीलाई लगभग अब यो महिनाभित्र तयार हुन्छ र त्यसले पनि हामीलाई सङ्केत अनि त्यो डिपिआरबाट हामीले कता जानुपर्छ भन्ने त्यसले हामीलाई बाटो गाइडलाइन गर्छ।
सिर्जना
त्यस मानेमा अब त्यो क्षेत्रलाई पनि र सिङ्गो पाङ्गो रूपमा अब यहाँको यी सबै कुरा, यी सबै मैले अहिले भनेका कुराहरूसँग जोडेर यो आधारभूत तह वर्गको जनसमुदायलाई यसभित्र जोडिएर लान सक्दाखेरि निश्चय पनि यहाँको त्यो तह त्यो वर्गको अलिकति उत्थानै हुन्छ र सुरुवात भएपछि हामीलाई अलिकति सुरु गर्न केही असजिलो, केही हामीलाई त्यसमा
मेयर साहब बोल्दै गर्दा मैले अलिकति एउटा प्रश्न राखेँ, गरिब सँग नगरपालिका भन्ने यो अभियानलाई अगाडि बढाइरहँदाखेरि चाहिँ बजेट कतिसम्म चाहिँ हामीले तयार गरेका छौँ अथवा कतिको परिकल्पना गरेका छौँ बजेटलाई चाहिँ?
यो आर्थिक वर्षमा त हामीले यही विषयसँगै भनेर यो थालनी गर्ने विषयको रूपमा अहिले यसपालिको चाहिँ हामीले पहिलो वर्ष स्टार्ट सुरु गर्ने, त्यस मानेमा यसको मुख्य कुरो कार्यविधि बनाउन हामीलाई धेरै टाइम समय लाग्यो र त्यो कार्यविधि बनाउनलाई पनि हामीलाई टाइम लाग्नुको पछाडि चाहिँ त्यो विषयवस्तुभित्र हामीले समेट्ने कुरा र प्रवेश गर्ने कुराहरूमा हामी अझै पनि केही समय लाग्नुपर्ने खालको अवस्था छ। अब यो चाहिँ वास्तवमा के हो त भन्दाखेरि हामीले यो तह यो वर्ग खास गरी आधारभूत वर्गको त्यो वर्गलाई प्रत्यक्ष उनीहरूसँगै टच हुने खालको, यो हामीले हिजोको जस्तो परम्परावादी कार्यक्रम जबरजस्त लादेर दिने खालको नभएर त्यो स्वतःस्फूर्त त्यो जनसमुदायले भित्रैबाट उनले चाहिँ भावनात्मक रूपमा माग्ने खालको कार्यक्रम र उनीहरूको चाहनालाई हामीले पुरा गर्ने खालको मोडलमा जानु खोजे आउँदाखेरि अलिकति हामीलाई समय लागेको छ। र बजेटकै कुरो गर्दाखेरि यसमा हाम्रो करिब 80 लाख रुपियाँ यो यसपालिको आर्थिक वर्षमा विनियोजन गरेका छौँ। त्यसभित्र हामीले दुईटै पाटोमा छौँ, सचेतनाको पाटोमा र यो उद्यमशील बनाउने बनिने कुराका अवेरनेसका कुरा र हामीले उहाँहरूलाई त्यो विषयमा कम्प्लिटली तालिम समेत गरेर चाहिँ दुरुस्त पार्ने गरेको विषयमा त्यो विषयभित्रै छ। र अनि हामीले त्यति गरिसकेपछि अनि कार्यक्रमको रूपमा जाने गरेको बजेट पनि त्यो दुइटै करिब 80 लाखको हाराहारीमा हामीले यो गरिब सँग नगरपालिकाको विषयमा हामीले राखेका छौँ। र यसभित्र अरू जोडेर जान सकिने खालका कार्यक्रम अब कृषितर्फका, पशु सेवातर्फका ती कार्यक्रम पनि ती हामी जोडेर जान सक्छौँ। र त्यसबाहेक अब हामीले अरू नै कार्यक्रम पनि जस्तो प्रदेशसँग केन्द्रसँग हामीले थोरै जोडेका पनि छौँ। त्यहाँ जोड्ने अहिले केही प्रयत्न पनि हुँदैछ, तीसँग जोडेर जाने र यो अहिले सुरुवात भएको हुनाले हामीले आउने वर्षमा अहिलेको सुरुवात मलाई लाग्छ राम्रो हुन्छ र आउने वर्षमा यसको चाहिँ त्यो बजेटको भोल्युम चाहिँ हाम्रो बजेटको चाहिँ खाका हाम्रो ठुलो हुन्छ। र त्यसपट्टि हामी अब अहिले पछिल्लो आवरमा अब प्रधानमन्त्रीको स्वरोजगार कार्यक्रम पनि हामी बिचमा अब आउँछ, गरिबी निवारणको कार्यक्रम पनि हामीसँग केन्द्रीय तहबाट जोडिने खालको अवस्था छ। यी सबै कुरालाई हामी त्यही प्रोग्रामभित्र हामीले बेलबारीको गरिब सँग नगरपालिका भन्ने कार्यक्रमै एट्याच गरेर त्यो स्पेसल्ली त्यो तल्लो आधारभूत वर्गको तहमै ती कार्यक्रमलाई केन्द्रित गर्दा मलाई लाग्छ यसको बजेटले त्यत्रो समस्या होला जस्तो लाग्दैन। तर पहिला कुरो चाहिँ हामीले त्यो वर्ग तहलाई सचेत गराएर हामीले गर्नुपर्छ भन्ने कुराको त्यो चेतनाको विकास गराउने कुरोको बाटो अब त्यसलाई सामाजिक क्षेत्रको कार्यक्रमले हामीले दुरुस्त गर्नुपर्छ। अब फेरि पनि त्यो गर्न सकिएन भने बजेट जत्रो भए पनि त्यसले उपलब्धि हुन सक्दैन। त्यस मानेमा हामीले यो मानवीय संसाधन विकासको कुरो र सामाजिक क्षेत्रका कार्यक्रमसँग जोडिएर हामीले त्यो पाटोलाई दुरुस्त गर्नेमा हामी केन्द्रित हुनुपर्छ भन्ने लागेको छ। अब म थप अन्तर्क्रियाको क्रममा पनि छु हाम्रो जनप्रतिनिधि साथीहरूसँग। अब यहाँ राजनीतिक दलका चाहिँ अब अगुवा नेताहरूसँग कुराकानी गर्नुपर्ने पनि छ यसमा। त्यसबाहेकका अगुवा समाजसेवी, अब हाम्रा विभिन्न सेक्टरका अब यहाँ अब चाहिँ महिला दिदीबहिनीहरूका विभिन्न खालका चाहिँ सङ्गठनहरू सक्रिय छन्, त्यो खालको पङ्क्तिमा पनि, अनि विभिन्न जात जाति समूहहरू छन्, अब त्यो क्षेत्रवर्गलाई पनि हामीले चाहिँ दुरुस्त गर्ने गरी त्यो क्षेत्रका पनि यो सबैसँग हामीले त्यसरी जोडिएर जाने र खास खास अब यो विषयवस्तुलाई यहाँनिर छुने भनेर त्यो प्रत्यक्ष हामीले टच गर्न खोजिएको मान्छेका बिचमा नै हामी आफै पुग्न सक्यौँ भने मलाई लाग्छ यसले दुईवटा आर्थिक वर्षमा हामीले बेलबारीलाई अर्कै रूपमा पाउन सक्छौँ। तर त्यसका लागि हामी सबैको प्रयास प्रयत्न अनि त्यसमा सबैको सरसहयोगको आवश्यक छ। अब ठिक छ, सुरु गर्दैछौँ। अब मलाई लाग्छ यसमा सबैको साथ सहयोग रहन्छ नै। अब यो त्यो आधारभूत वर्गसँग जोडिने विषय भएको हुनाले यसमा कसैले त्यसमा कन्जुसाइ गर्नुहुन्न र कसैले गर्नु हुँदैन पनि। र हामीले त्यो वर्गलाई उठाउन सक्दा मलाई लाग्छ बेलबारीको एक दुई खुड्किला तीन खुड्किला हामी एकैचोटि अगाडि बढ्न सक्छौँ। कार्यविधि भनेकै हाम्रो चाहिँ मुख्य संविधान हो यो विषयको। गरिब सँग नगरपालिका सञ्चालन परिचालन त्यसको चाहिँ व्यवस्थापन कसरी गर्ने भन्ने कुरो चाहिँ त्यसैले बोल्छ र त्यसले क्षेत्रगत हिसाबबाट पनि हामीले अब प्रस्तुत हुन खोजेको क्षेत्र पनि त्यहीँ बोल्छ, त्यो क्षेत्रमा प्रवेश गर्ने विधि पनि बोल्छ। नभए यहाँ त कस्तो हुन्छ भने कार्यविधिमा दुरुस्त भएन भने भोलि मेयरले कसलाई मन पर्यो त्यसलाई गर्ने, अनि वार्डाध्यक्षले कसलाई मन पर्यो त्यसले गर्ने, अनि राजनीतिक दलको चाहिँ प्रेसरमा गर्ने, अनि व्यक्तिगत चाहिँ एप्रोचमा गर्ने, यी खालका कुरा हाबी हुने हुँदा त्यो कार्यविधिमा ती कुरा किटानी गर्नुपर्छ।
कसैको सिफारिसमा कसैलाई चाहिँ हामी लगानी गर्दैनौँ, नगरपालिकाले।
सिफारिसमा गर्दैनौँ, यो कुरो प्रष्ट हो। त्यो कार्यविधिभित्रका सूचकाङ्क सङ्केत जे छन् त्यो सङ्केत क्षेत्रभित्र त्यसले कहाँ प्रवेश गर्छ हामी सिधै त्यहाँ पुग्छौँ र त्यहाँका बसोबास गर्ने समुदाय बिचमा हामी आफै पुग्छौँ। त्यहाँ कसैले हाम्रा मेयरको इन्ट्रेस्टमा जाने कुरो पनि हुँदैन, वार्डाध्यक्षको इन्ट्रेस्टमा जाने कुरो नै हुँदैन, अनि अरू त्यहाँभित्रका राजनीतिक दलका पनि नेताहरूले प्रेसर गरेका भरमा त्यहाँ जाने हुँदैन। त कमनली त्यो हामीले त्यसमा यसैले मैले टाइम लागेको भनेको त्यही हो। त्यो विषयमा त्यहाँ दुरुस्त ढङ्गबाट जानको लागि कसैले बारछेक गर्ने ठाउँ नरहोस्, ताकि त्यो ठाउँ चाहिँ हामीले अहिले नै क्लियर कट गरेर गरिसकेपछि ल यो समुदायमा जाने भनेपछि हामी सिधै त्यो समुदायमा जाने।